नमस्कार, म सन्दीप चौधरी। मिडियामा मलाई एस बाबु भनेर पनि चिन्ने गरिन्छ। म हाल यति बेला अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्कोमा रहेको छु। यहाँ 2012 देखि लगातार बसिआएको छु, करिब करिब 8 वर्ष भइसकेको छ। यसअगाडि म 2008मा वेस्ट भर्जिनिया आएँ र त्यहाँ मैले स्ट्राटेजिक लिडरसिपमा मास्टर्स कम्प्लिट गरेर क्यालिफोर्नियाको यात्रा सुरु गरेँ। अहिले क्यालिफोर्नियामा विशेष गरी म एस बाबु प्रोडक्सन भन्ने कम्पनी सञ्चालन गर्छु, जसको म आफै CEO हो। र यो कम्पनीले खास गरी इभेन्ट अर्गनाइज गर्ने गर्छ। राजु लामा, इन्दिरा जोशी अनि थुप्रै नेपाली कलाकारहरू, अन्जु पन्त, सुगम पोखरेल लगायतका धेरै धेरै कलाकारहरू यहाँ ल्याएर कन्सर्टहरू गराइसकेको छु र यहाँ रहने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले त्यसको आनन्द लिइसक्नु भएको छ। र आफै पनि डिजे गर्ने गर्छु र व्यावसायिक रूपमा अहिले म रियल इस्टेट व्यवसायमा रियल्टरको रूपमा कार्यरत छु। यो मेरो परिचय दिनको कारण के हो भने यो सब गर्नुको पछाडि कालिका एफएमको हात छ, यसमा कुनै दुई मत छैन। करिब करिब 18 वर्ष अगाडि 2002 को अन्तिमतिर कालिका एफएममा जब मैले सुरुवात गरेँ त्यति बेला म एकदमै यङ एनर्जेटिक थिएँ, भनौँ टिनेजर थिएँ र कलेजको सुरुवातको दिन सँगसँगै कालिका एफएममा ती दिनहरू सम्झिँदाखेरि आज जे जस्तो छु आफ्नो जीवनमा कहीँ न कहीँ कतै न कतै कालिका एफएमको त्यो 6 वर्ष यात्रामा मलाई सिकेका कुराहरू जीवनमा अहिले उपयोगी भएका छन् भन्नमा दुई मत कतै छैन। म 2008मा मैले कालिका एफएमको विदाई पश्चात अमेरिका आएँ र अमेरिकाको यात्रामा मैले आफ्नो सुरुमा परिचय लामो हुन्छ कि भनेर भनिनँ। कालिका एफएममा रहँदाखेरि सञ्चालन गरेका विभिन्न कार्यक्रम र कलाकर्मीहरूको साथलाई निरन्तरता दिँदै यहाँ पनि त्यस्तै कार्यक्रमहरू गर्न थालेँ र पछिल्लो समयमा हालै मात्र या भनौँ करिब करिब 8-10 महिना भएको छ, एउटा ठुलो ऐतिहासिक कार्यक्रम यसै ठाउँमा आयोजना गरियो, 4th global Nepali film award, जसमा नेपालमा हुन नसकेको कुरा यहाँ गरेर देखाइएको थियो। त्यो भनेको राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, निर शाहलाई एउटै स्टेजमा उतार्ने, त्यति मात्र नभएर 100 भन्दा बढी कलाकारहरू ल्याइएको थियो र त्यो कार्यक्रमको इभेन्ट म्यानेजर पनि म थिएँ। हो, यसरी मेरो कालिका एफएमसँगको सम्बन्ध अझै पनि अगाडि बढिरहेको छ भन्दा कतै पनि फरक पर्दैन र म गर्वका साथ भन्न चाहन्छु। अब यो वर्तमानको कुरा भयो, विगतको कुरा गर्न चाहन्छु। जब 2002 को अन्तिमतिर कालिका एफएममा मेरो सहभागिता भयो, एउटा घटना याद आउँछ मलाई। पहिलो पटक अनएयर जाँदाखेरि अहिले भएको कन्ट्रोल रुम र अनएयर रुम बनिसकेको थिएन। प्रोडक्सन रुममा सानो मिक्सचर राखेर परीक्षण प्रसारण गरिन्थ्यो। त्यो परीक्षण प्रसारणको क्रममा चितवनमा त्यति बेला कर्फ्यू लाग्ने भयो र सूचना आयो। त्यो सूचना पढ्नु मेरो पहिलो अनएयर थियो र सूचना पढ्दाखेरि त्यति बेला रेकर्डिङ सिस्टमहरू बनिसकेको थिएन, एफएम बन्ने क्रममा थियो। मैले कर्फ्यूको सूचना दुई पटकसम्म कर्फ्यू सम्बन्धी सूचना भन्दै जिल्ला प्रशासन कार्यालय चितवनको कर्फ्यू आदेश सम्बन्धी सूचना आज साँझ 7 बजेदेखि भोलि 7 बजेसम्म भन्नुपर्नेमा आज साँझ 7 बजेदेखि भरे 7 बजेसम्म कर्फ्यू जारी रहनेछ भनेर पढेको थिएँ मैले। त्यो मेरो पहिलो अनएयर थियो, एउटा डरका साथमा पढिएको थियो। दुई पटकसम्म लगातार मिस्टेक गरेँ, तैपनि कसैले नोटिस गर्नु भएन र तेस्रो पटक आफैले त्यसलाई करेक्सन गरेँ। मैले भनिसकेँ त्यति बेला रेकर्डिङ थिएन, भर्खरै स्टुडियोको सुरुवात भएको थियो। त्यो एउटा इन्ट्रेस्टिङ पल भन्नुपर्छ। कालिका एफएमको सहकार्यमा सबैभन्दा ठुलो उपलब्धि भनेको मैले जीवनमा अहिले जे बाटो पाएको छु त्यो हो। त्यो सँगसँगैको मेरो उपलब्धि भनेको त्यहाँ मैले पाएको साथीहरू, अझै पनि धेरै साथीहरूसँग म प्रत्यक्ष सम्पर्कमा छु त्यति बेलाको, र भन्नै पर्ने हुन्छ धेरै साथीहरूसँग दिनानुदिन अथवा हप्तै पछि त कुरा हुन सक्दैन अहिले, उहाँहरू सोसियल मिडियामा कनेक्टेड हुनुहुन्छ। तर मेरो त्यति बेलाको बेस्ट फ्रेन्ड समा थापा, जो अहिले एपी वानमा हुनुहुन्छ, उहाँसँग मेरो अहिले पनि फ्रिक्वेन्ट कुराकानी भइरहेको छ। हामी हप्तामा एक दुई पटक कुरा गरेका हुन्छौँ। उहाँसँगको मेरो डुएट प्रोग्राम पनि थियो, चेक your mind भन्ने, र कालिकाका दिनहरू पनि हामीले कुराकानी गर्ने गर्छौँ उहाँसँग। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण पक्ष मैले यहाँ मेन्सन गर्नै पर्ने हुन्छ, कालिका एफएमका संस्थापक एवं अध्यक्ष श्रद्धेय विक्रम पाण्डे सरको बारेमा। विक्रम पाण्डे त्यति बेला राजनीतिमा लाग्दै हुनुहुन्थ्यो अथवा लागिसक्नु भएको थियो, तर उहाँलाई उहाँका विरोधीहरूले केसम्म आरोप लगाएका थिए भने विक्रम पाण्डेले राजनीति गर्नको लागि, चुनाव जित्नको लागि एफएम रेडियो खोल्यो भन्नेसम्म आरोप लगाएका थिए। मलाई याद छ, त्यति बेला म बालकुमारी कलेज पढ्दाखेरि मेरो आस्था अर्कै पार्टीप्रति थियो। म त्यहाँ नेविसङ्घको राजनीति गर्थेँ, तर पनि विक्रम पाण्डे अर्कै पार्टीमा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। उहाँले कहीँ पनि कतै पनि त्यो प्रभाव हामीलाई दिनु भएन। मैले 6 वर्ष काम गर्दा कार्यक्रम संयोजक समेत भएर काम गर्दाखेरि उहाँको कुनै किसिमको दबाब मैले पाइनँ। त्यो एउटा विशुद्ध व्यवसाय थियो उहाँको। उहाँले फरक किसिमले मर्यादित पत्रकारितालाई सम्मान गर्दै त्यो रेडियोलाई अलग्गै राख्नुभयो आफ्नो राजनीतिबाट, र उहाँको पर्सनालिटीबाट म सदैव प्रभावित थिएँ, छु पनि। हुन त हिजो आज त्यस्तो फ्रिक्वेन्ट कुराकानी मेरो हुँदैन, तर पनि म अमेरिका आएको केही वर्षसम्म उहाँसँग सम्पर्कमै थिएँ। आज मैले उहाँबाट लिनुपर्ने केही पनि छैन, उहाँलाई फुर्काउनु पर्ने केही पनि छैन, तर पनि यथार्थ यही हो, विक्रम सरप्रति मेरो सदैव एउटा सम्मान रहन्छ र त्यो बेला उहाँसँग प्रत्यक्ष भेटेर काम गर्दाखेरिको अनुभव भनेको उहाँको पर्सनालिटी, उहाँको जुन फेस गर्ने तरिका, उहाँको जुन इम्प्लोइलाई ट्रिट गर्ने तरिका, त्यो स्मरणीय छ। किन स्मरणीय छ भन्दा इम्प्लोइ ट्रिट गर्ने तरिकामा यदि कसैले गल्ती गरिहाले भने पनि उहाँले त्यो गल्ती गर्ने व्यक्तिलाई केही पनि भन्नुहुन्थेन, तर त्यो गल्ती गर्ने व्यक्तिको जिम्मेवारी लिने व्यक्ति, जस्तो निर्देशकलाई केही भन्नुहुन्थ्यो, तर जसले गल्ती गर्यो, सामान्य प्रस्तोता या प्राविधिकले गल्ती गर्यो भने प्रस्तोता या प्राविधिकलाई केही पनि भन्नुहुन्थेन। जसले जिम्मेवारी लिएको थियो उसले चाहिँ त्यो जिम्मेवारी किन लिएन भनेर प्रश्न चाहिँ गर्नुहुन्थ्यो। मलाई आज पनि लाग्छ त्यो ट्रिटमेन्ट, इम्प्लोइलाई गर्ने ट्रिटमेन्ट सही थियो र त्यो एउटा राम्रो कुशल व्यवस्थापकले गर्ने गर्छ। त्यो सँगसँगै कालिकाका दिनहरूमा मलाई 100 डेज, कालिका 100 डेज हुँदाखेरि विभिन्न ठाउँमा गरेर गरिएको लाइभ अनि विशेष गरी बाढी पीडित सहयोगार्थ हामी हिँडेका दिनहरू अझै पनि झलझल्ती याद आउँछन्। त्यस्तै मेरो कार्यक्रमहरूको बारेमा कुरा गर्नु पर्दाखेरि थुप्रै कार्यक्रमहरू थिए। अब जसमा मलाई याद भएको कार्यक्रम अझै पनि स्टुडेन्ट कर्नर हो, जो स्टुडेन्ट कर्नर मैले फरक फरक स्कुलहरूमा, फरक फरक कलेजहरूमा गएर प्रत्यक्ष प्रसारण गर्ने गर्थेँ, त्यहाँ कुराकानी हुने गर्थ्यो। पछि मलाई महेश पाण्डेले जोइन गर्नुभयो। त्यस्तै youth.com, Jhankar, pop demand, Tharu भाषाको कार्यक्रम थियो, अनि निशाको यो प्रहर भन्ने कार्यक्रम थियो, निगरानी, अनि कुन गीत सुनाऊ, CSS नगर 10,000, चेक your mind, सारांश लगायत थुप्रै थुप्रै कार्यक्रमहरू मैले सञ्चालन गर्थेँ त्यति बेला त्यो कार्यक्रमहरूको कुराकानी गर्नु पर्दाखेरि। र मैले भनिसकेँ, अझै पनि मेरा सबै सहकर्मीहरू मेरो मन मस्तिष्कमा हुनुहुन्छ, अर्जुन, अजित, त्यस्तै धना, विष्णु प्रभात, महेश, अनि दीक्षा, समाको नाम लिइसकेँ मैले, निरञ्जना, वीरञ्जना, दिनेश पासा, पवन, शरद, इमा, सुलभ सर, अनि रमेश सर, दिनेश थपलिया सर, अनन्त नेपाल, अनि चाँदनी हमाल, शिव सर, त्यस्तै आशिका जो अहिले पनि त्यहाँ कार्यरत हुनुहुन्छ, र त्यसै गरी माया दिदीलाई त म बिर्सनै सक्दिनँ। सुरुवातका दिनदेखि उहाँको मिठो चिया खाने अवसर मिल्यो। आज पनि मेरो दिमागमा माया दिदीको नाम आउने गर्छ। 18 वर्ष भइसक्यो, उहाँ निरन्तर त्यही स्थानमा हुनुहुन्छ। दिदीलाई विशेष गरी सल्युट गर्न चाहन्छु। र त्यसै गरी राजकुमार लामिछाने, अनि पछिका दिनमा मनोज पन्त, अनि शशीजी, उज्जवल, निराजन भण्डारी, दीक्षा, देवराज, ओम प्रकाश, अरू थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। सबैको नाम मैले अहिले लिइनँ होला, यदि कसैको छुटाएँ भने यो नसम्झिनुहोस् कि मैले तपाईँलाई बिर्सेको छु, तपाईँ मेरो मनमा हुनुहुन्छ। म साथीहरूलाई भन्न चाहन्छु। कालिकाको दिनहरू एउटा स्पेसल डेज थियो, किनभने त्यति बेला भर्खरै एफएम रेडियोको सुरुवात थियो। अझ उपत्यका बाहिर भर्खरै एफएम रेडियोको चाम बढ्दै गएको थियो। त्यहाँ काम गर्नु पाउँदाखेरि दर्शक श्रोताले, अझ दर्शक नभनौँ, त्यति बेला श्रोताले हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई गर्ने ट्रिट अलगै हुन्थ्यो। हामी स्पेसल ट्रिट हुने गर्थ्यौँ कुनै ठाउँमा जाँदाखेरि, आफ्नो परिचय दिँदाखेरि। र हाम्रा प्रिय श्रोता जसले हाम्रो स्वर मन पराउनुहुन्थ्यो, बेला बेलामा फोन गरेर धेरैले एप्रिसिएट गर्नुहुन्थ्यो, चिठी पठाउनुहुन्थ्यो। त्यो दिनहरू सम्झिँदा अझै पनि आनन्द लाग्छ। आज पनि नोस्टाल्जिक भएर आयो यो पुरानो कुराहरू गर्दा। त्यस्तै कालिकाको दिनहरूमा बिर्सनै नसक्ने कुराहरू भनेको कालिकाले गरेका रेकर्ड ब्रेकिङ कुराहरू। जस्तो मलाई याद छ, रेडियोको कमर्सियल रेडियोमा चाहिँ कालिका एफएमले पहिलो पटक बीबीसी प्रसारण गरेको थियो, पछि सबै रेडियोहरूले गरे। त्यो एउटा रेकर्ड ब्रेकिङ कालिकाको कुरा थियो, हाम्रो समयमा भएको थियो त्यो पनि। अनि त्यसै गरी 24 घन्टा चल्ने रेडियो, मफसलको पहिलो रेडियो पनि कालिका एफएमै हो जस्तो लाग्छ, त्यो पनि हामीले रेकर्ड ब्रेक गरेको जस्तो लाग्छ। अनि त्यसै गरी 24 घन्टा समाचार प्रसारण गर्ने रेडियो पनि पहिलो कालिकै बनेको थियो। लगायतका थुप्रै रेकर्ड ब्रेकिङ कामहरू भएका थिए। अत्यन्तै उत्साह थप्थ्यो त्यो कुरामा, सदैव विक्रम पाण्डे सरको साथ रहन्थ्यो त्यसमा, दुई मत छैन। र अर्को कालिकाको अनुभवको कुरा गर्नु पर्दाखेरि कालिका एफएमले जहिले पनि मलाई पोजिटिभिटी दिएको छ र साथ दिएको छ। आजको दिनमा जुन सफलता मैले प्राप्त गरेको छु त्यसमा कालिका एफएमको ठुलो भूमिका छ र मेरो जीवनमा त्यो एउटा पिक टाइममा कालिकामा जोइन गरेको भएर म सदैव सम्झनेछु। अहिले पनि मैले मिडियालाई छोडेको छैन। मेरो मूल कामहरू अन्त भए पनि अमेरिकामा बसेर पनि आफ्नो जति समय उपलब्ध हुन्छ त्यो मिडिया मार्फत म एउटा अनलाइन मिडियाको डिरेक्टर एडभाइजरको रूपमा कार्यरत पनि छु। त्यस्तै गरी अमेरिकामा रहेका नेपाली पत्रकारहरूको सञ्जाल नेजा, नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको म 2 वर्षे कार्यकाल, योभन्दा अगाडिको कार्यकालमा निर्वाचित एक्जिक्युटिभ कमिटी मेम्बर थिएँ। अहिले पनि लाइफ मेम्बर छु त्यसको। र अहिले वर्तमानमा एनआरएनए एनसिसी अमेरिकाकै म मिडिया एन्ड पब्लिकेसन टिमको को-चेयर पनि छु। यो सबै कुरा जुन कालिकाबाट लिएर आएँ मैले छोड्न सकिनँ, त्यसैले त्यसलाई निरन्तरता दिइरहेको छु। र हरेक पटक चितवन जाँदा, मेरो घर चितवन हो, म कालिका जाने प्रयास गर्छु र फेरि पनि चितवन आउँदा म कालिका आउनेछु। र कालिकालाई अहिले रन गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु यो 18औं वार्षिकोत्सवको, र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि मेरो गुगल होममा कालिका एफएम बज्छ। Hey Google, turn on the Kalika FM भन्ने बित्तिकै कालिका एफएम बज्न सुरु हुन्छ। मैले भ्याएसम्म, मेरो समय भएसम्म मैले सुन्ने गर्छु र अत्यन्तै खुसी लाग्यो आज यो अवसर प्रदान गर्नुभएकोमा। मलाई सम्पर्क गर्नुभयो आशिकाजीले, आशिकाजीलाई म फेरि पुनः एकपटक धन्यवाद दिन चाहन्छु र 18औं वार्षिकोत्सवको म धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रा श्रोता र अहिले दर्शक पनि हुनुहुन्छ, दर्शकहरूलाई पनि, र सँगसँगै कालिका, सम्पूर्ण कालिका टिमलाई यसरी अवसर मिल्यो। अत्यन्तै गदगद छु, खुसी छु। लामो बोले जस्तो लाग्यो, एकहोरो बोलिरहेको छु। फेरि एकपटक खुसी हुँदै सम्पूर्ण त्यो मेरा सहकर्मीहरू ती दिनहरूलाई सम्झिँदै आफूलाई नोस्टाल्जिक फिल भयो। यो भन्दै म अहिलेलाई बिदा हुन्छु। आउँदै गरेको शुभ विजया दशमीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, नमस्कार, thank you.